दर्शकवृन्द, बिहानी संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा सुसदीक्षा। बिहानी संवादमा हामीले दिनहुँ जसो विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग एकजना नयाँ अतिथि हुनुहुन्छ। हजुर, आज हामीसँग हुनुहुन्छ सामुदायिक रेडियो प्रसारक सङ्घ अर्को अकुराब नेपालका केन्द्रीय सदस्य मोहम्मद आरिफ अन्सारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
अच्छा,
तपाईँलाई बधाई पनि दिन चाहन्छु होइन, सर्वसम्मति रूपमा केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ।
धन्यवाद बधाईको लागि र एनटिभीलाई पनि यो अपर्च्युनिटी दिनुको भएकोमा।
कस्तो महसुस हुँदो रहेछ?
अब थप जिम्मेवारी थपिएको जस्तो प्लस जिम्मेवारी आयो सामुदायिक रेडियोलाई कसरी अब अगाडि लैजाने चुनौतीको बेला छ, त्यसैले अब चाहिँ थप जिम्मेवारीका साथ अगाडि बढ्ने योजनामा छौँ।
अझै बढी के गर्नुपर्छ, अझै राम्रो गर्नुपर्छ भन्ने जिम्मेवारी बोध अझै भयो।
अझै एकदमै भयो, हजुर
काम त गरिरहनु भएको छैन, त्यसमा पनि अझै बढी निखारता ल्याउनु पर्ने नै छ।
एकदम जरुरी छ।
विगत लामो समयदेखि हुनुहुन्छ मिडियामा होइन, थोरै कुराकानी गरौँ न, विषयवस्तुमा एकैछिनमा हामी प्रवेश गर्नेछौँ। तपाईँहरूले सुरुवात गर्दाखेरिको अवस्था र यहाँसम्म आइपुग्दाखेरिको यो अन्तराललाई चाहिँ कसरी निहाल्नुहुन्छ?
मैले सुरुवात गर्दा विक्रम सम्वत 2051 सालमा मैले एनपिआई नेपाल प्रेस इन्स्टिच्युटबाटै मिडियामा छिर्ने अवसर पाएँ, तालिम लिएँ। त्यति बेला एनपिआईलाई मिडिया सेन्टर भन्ने गर्थे। हामी क्याम्पस पढ्ने बेलामा अब चाहिँ केही गरौँ, समाजलाई केही गरौँ भनेर ठ्याक्कै तालिम खुलेको थियो। रामकृष्ण रेग्मी सरले ट्रेनिङ दिनुभएको हो। अनि त्यो ट्रेनिङबाट के कुरा भन्नुभयो भने ट्रेनिङको बेला मलाई चाहिँ तपाईँको कम्युनिटीलाई पनि चाहिन्छ मान्छे, त्यसैले तपाईँ चाहिँ यो लाइन नछोड्नु होला। अनि म चाहिँ ठिकै छ भनेर ट्रेनिङ लिएँ। ट्रेनिङ लिँदै जाँदा चाहिँ नेपालगञ्जमा अखबार थिएन, कम मात्रामा अखबार थियो। अब केमा लेख्ने त, तालिम त लियो, अखबारमा त समाचार आउनु पर्यो। त्यसपछि गर्दा गर्दै साप्ताहिक पेपरहरूमा लेख्न थालियो। साप्ताहिक पेपरमा लेख्दा लेख्दै आइटीको जमाना आयो। मैले चाहिँ त्यति बेला कम्प्युटर चाहिँ सिकिसकेका थिएँ। म टाइपराइटरमा यो क्षेत्रकै अव्वल मान्छे थिएँ। टाइपराइटरबाट मैले स्कुलका पेपरहरू निकालिदिन्थेँ कि लिथो मेसिनबाट।
हजुर।
त्यसपछि कम्प्युटर जमाना आएपछि म चाहिँ कम्प्युटर चाहिँ सिक्नुपर्छ भनेर मैले कम्प्युटर सिकेँ। नछोएरै मैले कम्प्युटर सिकेको हो। त्यति बेला टाढा राखेर यो कम्प्युटर हो, यस्तो हो भनेर मैले सिकेँ। सिक्दा सिक्दै मेरो टाइपिङ स्पिड एकदमै हाई थियो नेपाली इङ्ग्लिसको। त्यसपछि अब चाहिँ अखबारहरू निकालिदिनु भन्ने अपर्च्युनिटी आयो। यो अखबारको डिजाइनिङ गरिदिनुहोस् भनेपछि साप्ताहिक पेपरहरू लेटर प्रेसबाट कम्प्युटरतिर आउन थालिसकेको थिएँ। अनि त्यो पेपरहरू निकाल्ने जाँदै क्रममा अब मिडियाबाट नछुट्ने भएपछि तालिम लिँदै अघि बढ्दै आइटीमा अघि बढ्दै अनि कम्प्युटरबाट इन्टरनेट आयो। इन्टरनेट आएपछि एनपिआईले नै सुरुमा यहाँ चाहिँ इन्टरनेटको लाइन चाहिँ दिएर पत्रकारहरूलाई सहयोग गर्न थाल्यो। पत्रकारहरूको टाइप गरेर फ्याक्स गरिदिने, पत्रकारहरूको समाचार चाहिँ ल्याएपछि उहाँबाट त्यो करेक्सन गरिदिने, त्यो गर्न थालेपछि बिस्तारै यो काम अगाडि बढ्दै गयो। बढ्दै जाने क्रममा इन्टरनेटबाट पनि सिकाउनु पर्यो भनेर इन्टरनेट बिस्तारै पत्रकारहरूलाई आइटीको ट्रेनिङ दिँदै गइयो। ट्रेनिङ दिने क्रममा डिजिटल कम्प्युटर पनि सिकाउनुपर्छ, सधैँभरि यहीँले संस्थाले नै गरिदिने कि पत्रकार स्वयं त्यसमा अगाडि आउने। अनि डेस्कटप ट्रेनिङ भन्ने हुन्थ्यो त्यति बेला, मिडिया कर्मीलाई डेस्कटप पब्लिसिङ ट्रेनिङ भनेर हुन्थ्यो। पत्रकार साथीहरूलाई यसरी टाइप गर्नुपर्छ, तपाईँ आफ्नो अखबार यसरी डिजाइन गर्नुहोस् भनेर। त्यसबाट सुरुवात गर्दा गर्दै अहिलेको युगमा आइसक्यौँ हामी। अहिले सबै जर्नलिस्ट साथीहरूको आफ्नो अफिस छ, आफ्नो कम्प्युटर छ, ल्यापटप छ, उहाँहरू काम गर्नुहुन्छ। मलाई खुसी लाग्छ, कमसेकम सेल्फ हुनुभएको छ। उहाँले आफ्नो समाचार आफै गरेर अनलाइन मार्फत होस् या आफ्नो अखबार होस् या आफ्नो एफएमतिर होस्, उहाँ चाहिँ आफै गएर गर्नुहुन्छ। त्यति बेला खुसी लाग्छ कि जब मान्छेहरू त्यो एउटा पाना लिएर बसिरहन्थे, मेरो यो पालो कहिले आउँछ। म चाहिँ पालो दिने क्रममा बिहान 8 बजे गयौँ भने रातिको 2-3 बजेसम्म कसको पालो आउँछ त्यही हिसाबमा काम गर्नु पर्थ्यो। सबै साथीहरूलाई भोलि अखबार निकाल्नु छ, तर चाहिँ सबैको साथ सहयोगले यहाँसम्म आइपुगेछ।
एकदम अहिले चाहिँ आफ्नो प्रत्येक हात हातमा मोबाइल छ होइन, अहिले त सहज भइ नै हाल्यो। तर सहजता बिच पनि एकदम अहिले प्रतिस्पर्धा पनि बढी नै भयो होइन, जो कोही पनि अब पत्रकार भइ नै हाल्ने भन्ने जस्तो पनि छ। धेरै कम्पिटिसन, धेरै प्रतिस्पर्धा हुँदाखेरि चाहिँ अलिकति सहज हुँदो रहेछ कि असहज हुँदो रहेछ, के रहेछ अलिकति जुन?
पत्रकार हुनु र समाचार त्यो सूचना दिनु फरक कुरो हो।
हो।
सूचना जसले पनि दिन पायो, हात हातमा मोबाइल छ, त्यो सूचनालाई जर्नलिस्टले कसरी क्याच गर्छ, त्यसैलाई तुरुन्तै आधार मान्ने कि भेरिफाई गरेर अगाडि बढ्ने, त्यो सूचना
तर त्यो दौरानमा पत्रकार पनि दौडिरहेको हुन्छ नि त होइन, सूचना झट्टै अब आइहाल्छ कि भन्ने हिसाबले चाहिँ अलिकति दौडबाजी अलिक बढी भएको छ कि भन्ने जस्तो पनि भयो।
त्यही हतारिएर जुन गर्छन् त्यसैले कहीँ न कहीँ हामी चिप्ली पनि रहेका हुन्छौँ।
हो,
धेरै कुराहरूमा हामी चिप्लिसकेका छौँ। एउटा कुरा, एउटा सूचना आएको हुन्छ, त्यो भ्रामक सूचना आएको हुन्छ, हामी चाहिँ त्यसलाई फ्याक्टै क्रस चेक नगरिकन समाचार बनाइदिएका हुन्छन्।
क्रस चेकहरू पनि नगरिकनै।
त्यसले के हुन्छ, आफ्नै मिडियाको साख चाहिँ घट्छ र संसार जगतकै साख त्यसमा घट्छ। केही मान्छेले भन्छ पत्रकारहरू यस्तै हुन्छन् त, त्यसमा चाहिँ हामी चाहिँ सजग हुनुपर्छ सञ्चारकर्मी चाहिँ।
ठिक छ। अब अकोराब नेपालले चाहिँ के के काम गर्दै आइरहेको छ, के छ पत्रकारहरूको दक्षता अभिवृद्धि गर्नुको लागि चाहिँ के गर्नु पर्थ्यो र के के भएका छन्?
सामुदायिक रेडियो प्रसारक सङ्घ अकोराब नेपालको एउटा बिग अर्गनाइजेसन, सामुदायिक रेडियोहरूको एउटा छाता सङ्गठन जो कि इन्टरनेसनल लेभलमा पनि आफ्नो छवि बनाइसकेको छ। दक्षिण एसियामै जुन हिसाबमा रेडियोको विकास भयो त्यसमा चाहिँ नेपाललाई अग्र स्थानमा आउँछ र सामुदायिक रेडियो नेपालको जुन चलन छ त्यसमा चाहिँ एउटा के राम्रो पक्ष छ भनेपछि अहिले पनि गत 6 महिना चान्चुनको एभरेजमा जुन सर्वे भएको छ त्यसबाट पनि अहिले पनि नेपालमा 34 देखि 40% मान्छेहरू रेडियोकै विश्वास गर्छ। भनेपछि ग्रामीण स्तरमा हाम्रो अहिले पनि सबै सामुदायिक रेडियोहरूले वर्क गरिरहेछ। वर्क गर्ने सिलसिलामा के छ भने मान्छेले बिहान रेडियोलाई विश्वास गर्छ। हामी चाहिँ हात हातमा मोबाइल भन्छौँ, त्यति भन्दा पनि कति मान्छेले हाम्रो भौगोलिक अवस्थाले गर्दा कहीँ हाम्रो इन्टरनेट नचल्दिने, कहीँ हाम्रो कहीँ बिजुली नभइदिने, कति ठाउँमा हाम्रो अब मोबाइलै चार्ज गर्न नभ्याउने भने त्यहाँ चाहिँ माध्यम के हो भने रेडियो नै हो। जस्तो कुनै बेला दैवी प्रकोप भएको बेलामा पनि भूकम्प गयो, बाढी आयो, त्यो बेलामा इलेक्ट्रिसिटी इन्टरनेटको अवरुद्धताले गर्दा त्यति बेला त मान्छेले रेडियो नै खोज्छ। त्यो रेडियोले गर्दा नै मान्छेले सही सूचना पाउँछ। त्यति बेला प्रशासनिक निकायले पनि रेडियोलाई नै ताकेर आउँछ, यो सूचना चाहिँ है हामी चाहिँ यहाँ चाहिँ रेस्क्यु टिम छ, यहाँ चाहिँ यस्तो, त्यो रेडियो मार्फत नै धेरै कुराहरू अगाडि आउँछ र रेडियो विश्वासिलो माध्यम पनि हो,
सर्वसुलभ रूपमा चाहिँ सहज पहुँच पनि भइ नै हाल्यो।
सहज पहुँच भएको।
तर रेडियोको साख चाहिँ छुट्टै छ। रेडियो भनेको एउटा साथी नै हो होइन। तपाईँले भन्नुभयो विकट क्षेत्रमा, पहाडी हिमालय क्षेत्रमा रेडियो कि अहिले चाहिँ जति नै हामीले मोबाइलको कुरा गऱ्यौँ भने पनि सहज त रेडियो नै हुन्छ, एउटा साख पनि छुट्टै छ।
जति कुरा गरे पनि रेडियो नै एकदम।
तर त्यो साखलाई चाहिँ हामीले जोगाइरहन सकेका छौँ त?
त्यो साग जोगाउनलाई नै अब यो अकोराबले 6 वर्ष रणनीति आफ्नो बनाएको छ। सन् 2024 देखि 2030 को रणनीति बनाएको छ। त्यो रणनीति अन्तर्गत नै अहिले चाहिँ त्यही रणनीति सफल पार्नलाई नै अकोराबले यसपालि चाहिँ निर्वाचन सर्वसम्मत गरेको हो। यसमा चाहिँ रेडियो बुझेको मान्छे, रेडियोलाई अगाडि लैजाने मान्छे, रेडियोलाई माया गर्ने मान्छे र रेडियो मार्फत समाज, समुदाय, समाज र राष्ट्रलाई सेवा दिने मान्छे भयो भने जोसँग केही 1% भए पनि उसले चाहिँ छलाङ लगाइदिन सक्छ, यो साखलाई जोगाइदिन सक्छ। रेडियो विश्वासिलो माध्यम जुन थियो, छ, रहिरहनेछ, त्यसलाई प्लस त्यसमा एउटा इट थप्न सक्छ कि भनेर यो अकोराबले निर्विरोध सबै साथीहरूलाई निर्वाचन गरेको छ। यसमा चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूले, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले अकोराबलाई धन्यवाद दिइसकेका छन्। यो यस्तो क्राइसिसको बेलामा, संसारमै क्राइसिस भइरहेको बेलामा रेडियोलाई नेपालले जुन यो राम्रो देखायो, निर्विरोध निर्वाचित गरेर एउटा टिमलाई अगाडि ल्याएको छ, त्यसलाई अन्तर्राष्ट्रिय स्तरले पनि मान्यता दिइसकेको छ। अब रेडियोको साख जोगाउन चाहिँ हामी चाहिँ सबैले पहल गर्नुपर्छ, राज्यले पनि यसमा चाहिँ ध्यान दिनुपर्छ।
अब रेडियो, सामुदायिक रेडियोहरू आफै समस्याग्रस्तमै छन् होइन, एउटा आर्थिक पाटो नै मेन हुन्छ नि। त्यहाँ टिकिराख्ने कर्मचारीहरूलाई पनि भनौँ आर्थिक रूपमै उहाँहरूलाई टिकाउन सकिरहेको अवस्था पनि छैन। रेडियोहरूको एउटा सबैको एउटै चुनौती भनौँ अथवा समस्या भनौँ, दक्ष जनशक्तिलाई टिकाइराख्न अलिक समस्या पनि भइरहेको छ। के कारणले गर्दाखेरि होला यस्तो अवस्था आएको, अथवा उहाँहरूलाई चाहिँ टिकाइराख्नको लागि चाहिँ के गर्नु पर्ला?
सामुदायिक रेडियोको अवधारणाबाट हामी बाहिर गएपछि त्यो चाहिँ समस्या आउँछ। हामी सामुदायिक रेडियो के को लागि खोलेको थियौँ भने समुदायकोबाट सञ्चालित हुने, समुदायका कुरा बाहिर आउने। एक्चुअली कहिलेकाहीँ हामी चाहिँ त्यो एक्सपर्टिजका कुरा ल्याउँछौँ, त्यो फरक कुरो, तर हाम्रो किसान, हाम्रो बा आमा दाजुभाइ जो हामी खेती किसानी परापूर्वकालदेखि गरिरहेछौँ, त्यो किसानीमा हामी पनि त एक्सपर्टिज हौँ नि। त्यो किसानको कुरा ती हाम्रो बा आमाले नै आएर त्यो कुरा चाहिँ कहाँ के गर्नु भने रेडियोमा चाहिँ आएर बोलिदिनु पर्यो, यो सिजन आलु लाउने सिजन हो, आलु लाउँदा चाहिँ यति बेला आज चाहिँ गोडमेल गर्ने हो, पानीको अवस्था यो छ, हामी चाहिँ यस्तो गर्दै आएछौँ, मैले आलु यति फलाएँ, मेरो धानबारी यस्तो छ, तपाईँ अहिले यो फर्टिलाइजरहरू हाल्ने कुरो छ, मल यो हाल्ने, यो अब समय चाहिँ भएको छैन, ती कुराहरू हामी त्यसबाट लिन सुरुवात त त्यहाँबाट गऱ्यौँ। दुध चाहिँ आज चाहिँ मेरो गाईले 20 लिटर दुध दिइरहेछ भने त उसले भन्नु पर्यो म चाहिँ गाईले यसरी स्याहार गर्छु, गोठ यस्तो बनाएको छु, म यो यति बेला दिन्छु, किनभने एक्सपर्टिज छ नि। गर्दा गर्दै हामी कहाँ गइगयौँ भने त्यो एक्सपर्टिज छोडेर, समुदायको एक्सपर्टिज छोडेर हामी बाहिरी एक्सपर्टिजमा विश्वास गर्न थाल्यौँ। त्यहाँ हामी चुकिरहेका छौँ। हामीले गर्ने त हो समुदायको रेडियो समुदायबाट चलोस्, समुदायका कुरा बाहिर आओस्, फलानाको छोरा चाहिँ एसईमा चाहिँ टप गरौँ। अब त्यो छोरो छोरी आएर त्यहाँ चाहिँ आफ्नो कुरो भन्छ, म चाहिँ बिहान उठ्थेँ, यति बजे पढ्थेँ, मेरो पढ्ने स्टाइल यो थियो, मेरो घरबाट यो सपोर्ट भइरहेको थियो, म यसरी पढ्दै गएँ, मेरो स्कुलले यो सहयोग गरेको थियो भनेपछि यसमा चाहिँ मैले फरेनको एक्सपर्टिज ल्याउनु परेन के कि म चाहिँ एसईमा टप गर्नलाई के गर्नुपर्छ भनेर बाहिर मान्छे आउँदैन। त्यसैले भनेपछि अनि त्यो सुन्ने चासो लिएर सुन्छ, ए फलानु, अनि फ्यामिलीले पनि भन्छ फलानुको छोरो त यस्तो पढ्दो रहेछ, अनि फ्यामिलीले पनि आफ्नो बच्चाहरूलाई समय छुट्याइदिन्छ, ए होइन उनीहरूसँग यस्तो बिहेभ गर्नुपर्छ, पढ्ने बेला उनलाई यो दिनुपर्छ, पढ्ने बेला उसलाई डिस्टर्ब गर्नु, उसको पढ्ने समय यो यो हो, काम चाहिँ गराउने त्यति बेला काम गराउने कि नगराउने, त्यसमा चाहिँ ध्यान दिएनौँ हामीले खास। अब चाहिँ रिटर्न हामी त्यसमा आउँदैछौँ, कता कता हामी बरालिसकेको अवस्था थियो, हामी चाहिँ त्यसमा
भनेको जुन आवाज आउनुपर्ने हो, जुन ग्राउन्ड लेभलको आवाज आउनुपर्ने, त्यसलाई हामीले दिन सकिरहेका छैनौँ।
त्यो दिन सकिरहेको छैनौँ। जस्तो अहिले पनि अब बाँकेकै कुरा गऱ्यौँ भने नरैनापुरलाई एकदमै विकट मानिन्थ्यो, बैजापुर र अगैयालाई एकदमै उतापट्टि भित्रलाई विकट मानिन्थ्यो। अहिले त बाटो सहज सुलभ छ नि, अझै पनि केही ठाउँमा त्यहाँ हामी गयौँ भने भाषा, उनको सामुदायिक भाषा, सामुदायिक भाषामा हामीले उनको आवाज ल्याउन सकेनौँ भने गाह्रो छ। अब हामी गयौँ अङ्ग्रेजीमा सोधिदियौँ, हामी गयौँ ठेट नेपालीमा सोधिदियौँ भने ऊ बताउनै हिचकिचाउँछ, उससँग एक्सपर्टिज छ, उसले कुरा राख्न चाहन्छ। सामुदायिक रेडियो हो, त्यसको क्षेत्रको रेडियोले उसैको आवाज सुनायो भने त्यो सर्किलमा भएका समुदायले त राम्रैसँग बुझ्छ अनि छलाङ लगाउँछ। त्यो मान्छे छलाङ लगाउने बित्तिकै के हुन्छ, राष्ट्र बलियो हुन्छ। राष्ट्र बलियो भयो भने अटोमेटिक हामी चाहिँ संसारमा अगाडि आउँछौँ।
जस्तो हुन्छ नि, पहाडी र हिमाली जिल्लामा सञ्चालित सामुदायिक रेडियोहरू आफै धेरै चुनौतीको सामना खेप्नु पर्ने हुन्छ। भौगोलिक हिसाबले त अझै त्यो छँदै नै छ, त्यसमा पनि आइरहने बाढी पहिरो, भूक्षय भनौँ होइन, त्यो समस्यामा चाहिँ जाजरकोटमा भूकम्प जाँदाखेरि चाहिँ एउटा त्रिपालमा पालमा राखेर एउटा त्यसले पनि होइन काम गरिराख्नु भएको छ थियो भनौँ न।
सामुदायिक रेडियोले नै अगाडि आयो।
त्यो अवस्थामा चाहिँ एउटा दक्ष प्राविधिक जनशक्ति नहुँदाखेरिको समस्या छ नै बढी झनै समस्या भइहाल्यो।
एकदम।
त्यो अवस्थामा चाहिँ अकोराबले नेपालले चाहिँ कसरी चाहिँ उहाँलाई चाहिँ अगाडि ल्याउनुको लागि चाहिँ अझै उठाउनुको लागि चाहिँ पहल गरिरहेको छ?
अकोराब नेपालले यो जाजरकोट भूकम्पमा ऐतिहासिक काम गर्यो। ऐतिहासिक काम के गर्यो भने जुन रेडियोहरू र अरू जुन क्षति भयो नि त्यहाँ चाहिँ भूकम्पले गर्दा, त्यो रेडियो स्टेसनहरूलाई अकोराबको केन्द्रीय टिम नै गएर त्यहाँ चाहिँ पार लगाएरै भए पनि सूचनाबाट वञ्चित गर्नु हुँदैन। रियल कुराहरू चाहिँ बाहिर ल्याइदिनुपर्छ। कहाँ त्यो चाहिँ सहयोग वितरण भइरहेछ, उसको हस्पिटल कहाँ छ, डाक्टरहरूको अवस्था त्यहाँ के छ, तपाईँ कहीँ परिरहनु भएको छ भने त्यहाँ चाहिँ टिमले रेस्क्यु गरेर कहाँ ल्याउने, ती सब कुराहरू गर्ने बेलामा के देखियो भनेपछि रेडियो त्यहाँ चाहिँ अहिले एकदमै झन् विश्वासिलो के भयो भने हामीलाई त पर्दा त रेडियो नै चाहिन्छ, हामीलाई पर्दा त हामीलाई टेलिफोनले काम गरेन, इन्टरनेटले काम गरेन, मेरो मोबाइलले काम गरेन, बत्ती छैन, चार्ज हुन सकेन। केन्द्रीय टिम अकोराब जहिले पनि यो तयार हुन्छ। कुनै बेला त्यहाँ चाहिँ जुन एउटा टिम छ, त्यो प्राविधिक जनशक्ति, विज्ञ जनशक्तिहरू छ, ती टिम इक्विपमेन्ट सहितको टिम पुग्छ, त्यो चाहिँ काम गर्छ। र अहिले पनि अकोराबले प्रदेश स्तरमै आफ्नो एउटा हब बनाइरहेछ प्रत्येक प्रदेशमा।
त्यहाँ चाहिँ भइपरि आएको बेलामा ती इक्विपमेन्ट्स, ती जनशक्तिले फ्याट्टै चाहिँ काम गरोस्, रेडियोबाट वञ्चित, सूचनाबाट वञ्चित कोही नहोस् भनेर।
सो सामुदायिक रेडियोहरूको मुख्य चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँको नजरमा चाहिँ?
अहिले चाहिँ कन्टेन्टबाट हामी चाहिँ फरक गयौँ। मैले चाहिँ अब अध्ययनको सिलसिलामै छु, एक किसिमले म रेडियो सिक्दै पढ्दै अगाडि आइरहेको छु, म अझै पनि सिक्न चाहन्छु। यो क्रममा मैले के पाएँ भने जो विज्ञहरूले के भन्छ भने हामी चाहिँ कन्टेन्टबाट बाहिर गयौँ, हामी चाहिँ देखासिकीमा गयौँ, हामी चाहिँ केमा गयौँ, टेलिभिजन बन्न थाल्यौँ आफूलाई। हामी टेलिभिजन बन्नुपर्छ, तर धरातल चाहिँ रेडियो चाहिँ कसको लागि भनेर त्यो बिर्सनु हुँदैन। टेलिभिजनको काम छुट्टै छ, रेडियोको काम छुट्टै छ, अखबारको काम छुट्टै, सूचना दिने सबै हो, तर मिडिएट तपाईँको चाहिँ को हो लिसनर, तपाईँलाई कसले ग्रहण गरिरहेछ, तपाईँको त्यसको क्यापेसिटी के छ त्यो देखेनौँ भने हामी चाहिँ कहाँ देख्यौँ भने मेरो रेडियो कसले सुनिदियोस्, बजारका सारा मान्छेले धनाढ्यहरूले सुनिदिउन् भनेर, शिक्षित वर्गले सबै सुनिदियोस् भन्ने हामी त्यतातिर बरालिन थाल्यौँ।
माध्यम चाहिँ
होइन, हामी त के खोलेको थियौँ भने शिक्षित वर्गले, अक्षरै नचिनेकाले, हेर्न नसक्नेले, त्यसलाई अपाङ्गता भएकाले, जुनसुकै सेक्टरले पनि मेरोबाट यसो झुन्ड्याइदिएर काम गर्दै, खेती गर्दै, भान्सामा हुँदै त्यसले सूचना पाइराखोस् भन्न चाहथ्यौँ। हामी कता कता बराइरहेछौँ, जसको हातमा मोबाइल छ त्यसले मात्रै सुनोस्, अरू चाहिँ जता पनि जाओस्। अनि त्यहाँ चाहिँ हामी चाहिँ चुकिरहेका छौँ। अब यही विषयमा हामी चाहिँ रिटर्न चाहिँ यसमा आउनुपर्छ। तपाईँको एउटा सिटीका कुरा गऱ्यौँ भने एउटा रिक्सा चालकले आज चाहिँ कति दुःख पायो, ती रिक्सा चालक आएर आफै कुरा आफ्नो भोइस राखोस्। म रिक्सा चलाउँदा मलाई चाहिँ सहरमा बाथरुम जानु पर्दा समस्या छ, म चाहिँ पानी खान समस्या छ, म रिक्सा लैजाँदै गर्दा त्यहाँ चाहिँ त्यो ट्राफिक लाइनको सबैले पालना गर्दैन, ट्राफिकले के गरिदिनुपर्छ, त्यो रिक्सा चालकले नै कुरा भनेपछि पो त्यो कानुन बनाउन, त्यो समाज सुधार्न सजिलो हुन्छ। ए साँच्चै नै चाहिन्छ त बाथरुम त्यहाँ छ, यो रिक्सावाला बिहान घरबाट आउँछ, गाउँबाट आउँछ, 8 घन्टा 6 घन्टा रिक्सा चलाउँछ नेपालगञ्ज सिटीमा भनेपछि त्यसलाई बाथरुम छैन एउटा, त्यसलाई राम्रोसँग पानी खाने ठाउँ, त्यसलाई 1 घन्टा विश्राम गर्ने ठाउँ छैन। बाटोमा राख्यो ट्राफिकले भगाउँछ, बाटोमा राख्यो साहुहरूले आफ्नो पसल अगाडिबाट हटा भन्छ, त्यो जाओस् कहाँ?
जस्तो रेडियो चाहिँ सुन्नको लागि हो, तर अहिले चाहिँ देखाउन खोजिएको छ होइन, देखाउन भिजुअलाइज चाहिँ बढी गर्न खोजेको हामीले पनि पाउँछ।
त्यसमा आउनुपर्छ, टेक्नोलोजीसँग पोडकास्टमा आउनुपर्छ।
टेक्नोलोजीमा चाहिँ हामी टच हुनैपर्छ, डिजिटलाइज अहिले यो जमाना छ, तर आफ्नो धरातल चाहिँ के हो होइन, म कहाँबाट आएको भन्ने कुरा चाहिँ हामीले सबैले चाहिँ गर्नुपर्छ।
बिर्सनु हुँदैन।
त्यस्तो सहभागिता चाहिँ कस्तो पाउनुहुन्छ जेन्डरको कुराकानी गरौँ भन्दा होइन, महिला पुरुषको तुलनामा चाहिँ महिलाहरूको सहभागिता के छ?
महिलाहरूको सहभागिता यसमा अहिले चाहिँ कम हुँदैछ। कति ठाउँमा नेपालकै हाम्रो लुम्बिनी प्रदेशमै र मधेस प्रदेशमा महिलाहरूद्वारा नै टोटल्ली महिलाहरूले नै रेडियो चलाइरहेका छन्, त्यसमा पुरुष छैनन्। सब उनीहरूको रेडियो बुटवलमा छ एउटा रेडियो, सबभन्दा अग्रणी स्थानमा छ त्यो रेडियो, इन्कम सोर्सले होस् या कन्टेन्टको कोर्सले होस्, तिनीहरू चाहिँ अग्रणी छन्। मेरो कुरा भइरहन्छ पटक पटक, उनीहरूले भन्छन् हामी आफ्नो समस्याको कुरा गर्दा होइन दाइ हाम्रोमा त राम्रै छ, तपाईँहरू किन यस्तो गर्न सक्नुहुन्न भनेपछि हामी कहीँ न कहीँ सिक्नुपर्ने छ। जुन पहिलाको महिलाको सहभागिता थियो त्यो चाहिँ कम हुँदैछ। रेडियोमा चाहिने नै महिलाको सहभागिता बढी हो।
कम हुनुमा कारण चाहिँ के हो?
अब कति सेक्युरिटीका कुराहरू आयो, जस्तो अब पहिलाको समाज हाम्रो र अहिलेको समाजमा धेरै परिवर्तन हुँदै गइरहेको छ। मान्छेले अहिले अलिकति खुलस्त समाज छ। पहिला के थियो भने महिला पुरुष चाहिँ अलिक टाढा बस्ने, यसो मान्छेले त्यसलाई सेम मान्थे। अहिलेको के छ भने स्कुलमा पनि केटाकेटी सँगै बस्छन्, सँगसँगै साथी बनाउँछन्। तर जुन हाम्रो पुरानो पुस्ता छ नि, जुन हाम्रो बाबु बाजेकै बुवा बाजेकै पुस्ता छ, उहाँहरू पनि अपडेट भइ नसकेर पनि अब बिचरा महिला एक दिन त बिहेबारी हुन्छ, बिचरा सुरुमा पढाइ गरेर आयो एउटा टेक्नोलोजीमा, रेडियोमा आफ्नो पेसन गर्छु, रेडियोबाटै आफ्नो समाज परिवर्तन गर्छु, यसमै क्यारियर बनाउँछु भनेर आयो, बिहे भयो, बिहे भएपछि कहीँ बुहारी भएर गए। अब त्यो फ्यामिलीले अब उसलाई त्यो रेडियोमा जान दिने नदिने
जस्तो हामीले सेक्युरिटी हामीले किन दिन सकेनौँ त? त्यो थाहा छ समस्या के छ भन्ने थाहा हुँदा हुँदै हामीले उहाँलाई चाहिँ किन सेक्योर छ है यहाँ भनेर चाहिँ त्यो वातावरण किन निर्माण गर्न सकेनौँ?
हो। कति ठाउँमा जस्तो अब हाम्रो समाज कस्तो छ भने रेडियो स्टेसन या सञ्चार गृह ठिक हुँदा हुँदै पनि, त्यसको वेरिफेरी सबै वातावरण सही हुँदा हुँदै पनि सामाजिक वातावरण उसको स्टेसनदेखि उसको अफिसदेखि घरसम्म पुग्न 4 किलोमिटर छ कि 5 किलोमिटर छ कि, यातायातको साधन के छ, अफिसमा बसिरहेछ, पानी पर्यो, भयङ्कर पानी पर्यो, अब त बाटोमा त्यो रिक्सा अटो साधन त पाउँदैन, अब के गर्नु पर्यो? कुनै स्टेसनको सहकर्मीले उसलाई पुर्याइदियो भने हाम्रो समाजको नेचर के हुन्छ भने त्यो फलाना त अस्ति देखेको थिएँ उसको बाइकमा गइरहेको थियो, त्यो सोचको कुरा भयो, फराकिलो गर्नु पर्यो।
सहकर्मी, यो सोचको कुरा भयो, सोच चाहिँ हामीले फराकिलो गर्नु पर्यो। र अर्को समस्या त्योभन्दा पनि अझै समान ज्याला पनि, ज्याला नै भनौँ न, समान त अझै परको जाओस् होइन, त्यो त अझै सेकेन्डरी पार्ट भयो। ज्याला
ज्यालाको यो पारिश्रमिकको कुरामा के छ भने अब हाम्रो कन्टेस्टमा नेपालमा पनि जहिले पनि महिलालाई थोरै कमै नजरले हेरिदिने के, चाहे मिडियातिर होस् चाहे जुनसुकै फिल्डमा होस्। तर अहिले चाहिँ महिला पनि सशक्त भएर आइरहेका छन्, उहाँहरू पनि टेबल टक गरेर म चाहिँ उसको स्यालेरी यति हो भने मेरो किन कम त भन्न पायो नि, म
त्यही काम गरेको छ भन्न त पाइ नै हाल्यो,
पनि त्यही ड्युटी गर्छु, मेरोमा केही या काम गराइमा कमजोरी छ भने भनिदिनु पऱ्यो, म त्यसलाई पुरा गर्छु, इम्प्लिमेन्ट गर्छु। होइन तपाईँलाई 20,000 छ, पुरुषलाई 20,000 छ भने तपाईँलाई 12,000 दिन्छु। तर कति ठाउँमा ती नबोलेर पनि त्यो चाहिँ मौका उठाए फाइदा उठाइराख्ने, यसलाई केही पैसा जोगिन्छ भने छोडिराखौँ नि त, कति दिन बोल्दैन, बोलेपछि चाहिँ ए हुन्छ हजुर तपाईँलाई चाहिँ, किनभने उसँग दक्षता छ नि, यो स्टाफ गयो भने त उसको कम्पनी चाहिँ प्रब्लममा आउँछ नि, उसको अर्गनाइजेसन प्रब्लममा आउँछ नि। त्यसैले त्यसपछि चाहिँ त्यसैले मेरो चाहिँ के हुन्छ भने कुरा गर्ने, म चाहिँ यति घन्टा काम गर्छु, यति पैसा लिन्छु, पहिलो लटमा भयो। सेकेन्ड लटमा काम गर्ने जाने सिलसिलामा उसले के हेऱ्यो भने होइन म त 20,000मा काम थालेको, यही काम अर्को साथीले छ 30,000 पाइरहेछ भने त्यति बेला मिटिङमा आफ्नो अर्गनाइजेसनको प्रमुखसँग कुरा गरेर यसमा कहाँ म चुकिरहेको छु, बराबर गरिदिए राम्रो, होइन आउँदैन भने सम्बन्धित निकायमा चाहिँ त्यो चाहिँ उजुरी चाहिँ दिनुपर्छ।
तर उजुर दिए पनि के गर्ने, सुनाइ हुँदैन, के नै हुँदैन होइन।
एउटा पहल त म चाहिँ गरेँ, मनभित्र शान्ति त हुन्छ नि, मैले चाहिँ यो गरेँ।
त्यही त, जस्तो तोकेको ज्याला त दिन नसकेर अवस्थामा उसले डिमान्ड गर्न खोज्यो भने त त्यो कुरै नै भइ नै हाल्यो।
अवस्था छ, गाह्रो छ।
जस्तो बाँकीमा रहेका सामुदायिक रेडियोहरूको अवस्था चाहिँ कस्तो छ?
बाँकेमा सामुदायिक रेडियोहरू बन्द हुँदै गइरहेको छ, त्यो दुःखको कुरो छ। 12वटा रेडियोमा अहिले 7वटा रेडियो मात्रै सामुदायिक रेडियो चलिरहेको छ। ती सामुदायिक रेडियोलाई पनि धौधौ नै परिरहेको छ। कहाँ चुकिरहेछ भने हाम्रो अब 3टा सरकार भयो, अब चाहिँ राम्रो होला भनेर आश गरेको, तर यो बाँके जिल्लामा रेडियोलाई स्थानीयताले आफ्नो साथी मान्दिएन।
अनि स्थानीय सरकारकै भर परेर मात्र पनि त
स्थानीय सरकारले त यसको प्रमोसन गर्नै पर्छ, किनभने उसको माध्यम नै यही हो। आज स्थानीयतामा एउटा शिविर चलिरहेछ भनेपछि त रेडियोले सूचना दिन्छ, आज चाहिँ तपाईँको वडा भेला छ, आज चाहिँ स्कुल चाहिँ बिदा छ, आज फलान फलान स्कुलमा चाहिँ एउटा यो डिजाइनिङ खोप लाउने कार्यक्रम छ भन्ने कुराहरू उसले के गर्न थाल्यो भने सामाजिक सञ्जाललाई बढी विश्वास गर्न थाल्यो।
सूचना दिनु परि नै हाल्यो।
तर हाम्रो धरातल
तालमेल चाहिँ किन मिल्न सकेन त? अब सहकार्य नै गर्नुपर्ने हो होइन, तर किन चाहिँ चुक्यौँ त हामी?
सहकार्य गर्नुपर्छ। अब कहाँ कता कता हामी रेडियो कर्मीहरू पनि चुकेको मान्छौँ, किनभने ती कुरा हामीले उनलाई बोध गराउन सकेनौँ। त्यो बोध गराउनलाई कस्तो हुन्छ भने पोलिटिकलाइजेसन चाहिँ हामी चाहिँ बढी भयौँ के। अब चाहिँ संसारमै हेर्नु नि, यो चाहिँ फलाना पार्टीको पत्रकार, यो चाहिँ फलाना पार्टीको पत्रकार, अब चाहिँ के हुन थालिसक्यो यहाँसम्म। तपाईँ चाहिँ कुनै राम्रो प्रपोजल लिएर जानुभयो भने स्थानीयतामा त अहिले के सोध्छ भने तपाईँ कतातिर हुनुहुन्छ, खुलाएर कति ठाउँ त खुलाएरै सोधिदिन्छ, अनि कति ठाउँ कतातिर हुनुहुन्छ के सोध्नुभयो भनेपछि अलिकति तपाईँहरू पोलिटिकलमा कतातिर हुनुहुन्छ, को को हुनुहुन्छ।
कुन पार्टी सोध्नु?
ए बाबा, कन्टेन्टमा कुरा गर्ने हो कि त्यहाँ काम गर्ने व्यक्तिसँग कुरा गर्ने हो? कुनै बेला म चाहिँ एउटा पार्टीमा लागेको मान्छे, कुनै बेला म चाहिँ एउटा अर्गनाइजेसनमा आएँ भनेपछि त्यो मेरो पुरानो त हेर्नु हुँदैन नि, म चाहिँ एउटा समाजमा अब अर्को किसिमले जान चाहन्छु। अब मेरो त्यो हेर, ए यो त त्यो पार्टीको मान्छे हो, यसको अर्गनाइजेसनलाई चाहिँ वाच गर्नु परेन।
पत्रकारले पनि त राजनीति गरेको छन् नि त होइन, पत्रकारितामै राजनीति भइरहेको छ।
पत्रकारले राजनीति गरेका छन्, तर हो राजनीतिक कहीँ न कहीँ त सबैसँग टच हुन्छ, तर चाहिँ समाचार लेख्ने क्रममा कुनै पनिलाई बायस गरेर लेख्नु हुँदैन पत्रकारले। समाचार र मिडियामा बोल्ने लेख्ने क्रममा उसले चाहिँ त्यहाँ चाहिँ राजनीतिक गन्ध आयो भने त्यो साँच्चैमा पत्रकारिता मानिँदैन र त्यो पत्रकारलाई राम्रो पनि मानिनु हुँदैन। तपाईँको एउटा विचारधारा होला, त्यो विचारधारा छुट्टै हो, तर तपाईँले सञ्चार रोज्नु भएको छ, तपाईँले सञ्चारकर्म रोज्नु भएको छ भने त्यहाँ चाहिँ त्यसमा चाहिँ गन्ध, राजनीतिक गन्ध चाहिँ आउन दिनु भएन। कसैले पनि स्मेल पायो भने तपाईँ चाहिँ घट्दै जानुहुन्छ, तपाईँको अगाडि आउन सक्नुहुन्न। त्यो चाहिँ मेरो सोच
आउनु पनि हुँदैन, तर दुःखद कुरा चाहिँ आइ पनि रहेको हुन्छ होइन।
हो। आइरहेछ, त्यो चाहिँ गाह्रो छ।
जस्तो तपाईँ नेपाल प्रेस इन्स्टिट्युट एनपिआईमा पनि आबद्ध हुनुहुन्छ होइन, त्यसले राम्रो राम्रो प्रडक्टहरू पनि निकालेको छ, तपाईँ आफै पनि त्यसको प्रडक्ट नै हो होइन, अहिले पनि त्यहाँ काम गरिराख्नु भएको छ।
हजुर, एकदम
के छ अहिले, कसरी काम गरिरहेको छ, के छ?
धन्यवाद। एनपिआईले चाहिँ अहिले 40 वर्ष भइसक्यो। एनपिआई देशको अग्रणी संस्था मिडियाको, मिडिया कानुन बनाउनेदेखि लिएर होस् या मिडियाको किताबहरू निकाल्नेदेखि लिएर होस् या मिडियामा आएका नयाँ कुराहरू, एनपिआईको प्रायोरिटी के छ भने मिडियामा नयाँ कुरा आउँदै जाँदा ती कुरा सञ्चारकर्मीमाझ पुर्याउने। बाँके जिल्लाको नेपालगञ्जमा अवस्थित नेपाल प्रेस इन्स्टिच्युट क्षेत्रीय सञ्चार स्रोत केन्द्र तत्कालीन मध्य र सुदूरपश्चिमाञ्चलको हब, यहाँबाट झन्डै झन्डै 3000 जर्नलिस्टहरू महिला पुरुष गरिकन फ्रन्ट लाइनर मध्य र सुदूरपश्चिमाञ्चलमा अहिले छन्। ती मान्छेहरू काठमाडौँको क्यापिटल सिटीको मेन डेस्कमा बसेर पनि मेन बोसहरू भएर पनि काम गरिरहेका छन् र एनपिआईको केन्द्रीय कार्यालयबाट लिएका ट्रेनिङ 10 महिना तालिम लिएकाहरू अधिकांश मिडियाको बिग बोस नै भएर काम गरिरहेका छन्। उहाँहरू गर्वसाथ पनि भन्छन् म चाहिँ एनपिआईको प्रोडक्ट हो। र एनपिआईको तालिम के हो भने ट्रेनिङ दिने सिलसिलामा एनपिआईले यत्तिकै आइज भन्दैन, उसको एउटा क्राइटेरिया छ। तपाईँको पहिला इन्ट्रान्स लिन्छ, पहिला फर्म फिलअप हुन्छ, त्यसपछि तपाईँको इन्ट्रान्स हुन्छ, इन्ट्रान्समा पास भएपछि तपाईँ ट्रेनिङ लिनुहुन्छ, त्यो ट्रेनिङ लिएपछि तपाईँले फाइनल एक्जाम दिनुपर्छ, फाइनल एक्जाम पास गरिसकेपछि मात्रै तपाईँलाई सर्टिफाई दिन्छ, अनि सर्टिफाई दिएर फेरि तपाईँलाई फिल्ड वर्कको तपाईँको रिपोर्ट पुरै हेर्छ, त्यसको मार्क्स दिएर मात्रै तपाईँलाई उसले पत्रकार मान्न थाल्छ। अब चाहिँ यो एडभान्स ट्रेनिङ दिने र यो गर्ने सिलसिलामा अहिले तत्कालको अवस्थामा हामी चाहिँ डिजिटलाइज त्यो ट्रेनिङ दिन थालिसकेका छौँ। एआईको ट्रेनिङ पनि अस्ति भर्खरै दिइसक्यौँ हामीले। अब चाहिँ एआईको जमाना आइसक्यो, संसारले कहाँ फड्को मार्नुपर्छ अब त्यो चाहिँ गर्नुपर्छ, हामी चाहिँ त्यसमा आउनुपर्छ। प्रेस काउन्सिल नेपालले हामीलाई साथ दिइरहेको छ, प्रेस काउन्सिल नेपालले, सञ्चार मन्त्रालयले। अब चाहिँ त्यो न्यू टेक्नोलोजी जस्तो त हामीले लेटर प्रेसदेखि आएर इन्टरनेटसम्मको कुराहरू सिकाउँदै आयौँ, अब चाहिँ त्यो कुरा पनि सिकाउनुहोस् भनेर भरपर्दो माध्यम चाहिँ भरपर्दो अर्गनाइजेसन देशको हो भने एनपिआई नै हो।
जस्तो अहिले चाहिँ स्थानीय तहहरूले पनि पत्रकारिता सम्बन्धी विभिन्न तालिमहरू पनि प्रदान गर्दै आइरहेको छ, त्यो खण्डमा चाहिँ तपाईँहरूको भूमिका अलिक साँघुरो बन्दै गएको हो पहिलेको तुलनामा अहिलेको अवस्थाले हेर्ने हो भने?
पहिलोको तुलनामा केही साँघुरो भएको छ, त्यसलाई हामीले मनन गर्नै पर्छ, हामीले त मान्नुपर्छ। तर चाहिँ क्वालिटीमा हाम्रो कम्प्रोमाइज छैन। यही 6 गते नै नेपाल प्रेस इन्स्टिच्युटलाई पहिलोपल्ट प्रेस काउन्सिलले संस्थालाई एवार्ड दिएको भनेको, सम्मान गरेको गोपालदास पत्रकारिता पुरस्कारबाट भने एनपिआई नै हो पहिलोपल्ट संस्थागत रूपमा। किनभने यो अर्गनाइजेसनको विकल्पमा मिडियाको अर्को अर्गनाइजेसन छैन होला भनेर त्यो विज्ञ टोलीले भन्यो होला। अब जहाँसम्म हामी साँघुरिने कारण के छ भने पहिला के थियो भने यो प्रदेश नछुटिँदासम्म हामी चाहिँ कहाँ थियौँ भने डोनर एजेन्सीहरू यहाँ थियो। हामी त चल्ने भनेको कि सरकारले फन्डिङ गर्नु पऱ्यो कि डोनर एजेन्सी, कि हामीसँग भएको जनशक्ति हामीले केही मात्रामा युज गर्न सक्छौँ। डोनर एजेन्सीहरू अहिले चाहिँ यो मध्यपश्चिमको यो लुम्बिनी प्रदेशबाट नै एक किसिमको बायस भएका छन्। किन हो किन यो राज्यले पनि यसमा ध्यान दिनुपर्छ। कर्णाली प्रदेशमा छ, तपाईँको बुटवल पारी छ, तपाईँको मधेस प्रदेशमा छ, यहाँ पनि समस्या जिउका त्यो छ नि। हामीसँग कमलरी प्रथा छ, हामीसँग मधेसी कम्युनिटीको समस्या छ, हामीसँग हाम्रै समाज, हामी जसलाई अलि सभ्य समाज भन्छौँ त्यो माइग्रेट भइरहेका छौँ। हामी चाहिँ जानी नजानी विदेश गइरहेका छौँ, हाम्रो युवाहरू जानी नजानी लहलाहीमा। त्यसलाई पनि दिने कुराहरू त केही होला नि।
एनपिआईले सञ्चारकर्मीलाई त्यस्तो न्यू टेक्नोलोजीको ट्रेनिङ दिएर उहाँका समाचारहरू ती साथीहरूले बाहिर ल्यायो भने यहाँ सुन्ने, यहाँ पढ्ने, यहाँ बुझ्ने फ्यामिलीले, यहाँ समुदायले, ए होइन त्यहाँ जाँदा चाहिँ अप्ठ्यारो छ है, अस्ति समाचारमा चाहिँ आएको थियो। तर यो सञ्चारकर्मीलाई दक्ष बनाउनलाई त केही न कुरा चाहियो नि। यो सञ्चारकर्मी दक्ष गर्नलाई एनपिआई छ भने एनपिआईसँग फन्ड चाहियो। त्यो फन्ड कहीँ कता कता कमजोर भएर हामी चाहिँ सङ्घुरिरहेको छौँ। तर चाहिँ हामी चाहिँ विश्वस्त छौँ, केही दिनमै हामी चाहिँ प्लस फड्को मार्दैछौँ। हामीलाई सुरुमा डानिडा हुगोले सहयोग गरिरहेको थियो, यसको डानिडा हुगोले नै हामीलाई बिल्डिङ गरिदिएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 13 मा रामलीला मैदानमा आफ्नै भवन छ। त्यो एनपिआईको प्रपर्टी एनपिआईको नाममा मात्रै हो मान्नुपर्छ हामीले, किनभने त्यो एज ए सञ्चारकर्मीको त्यो संस्था हो। त्यहाँ चाहिँ मिडियाको लाइब्रेरी छ, त्यहाँ चाहिँ रेडियो स्टेसन छ, एनपिआईले चलाएको भेरी एफएम छ। हामी चाहन्छौँ सञ्चारकर्मी साथीहरूले त्यहाँ मिडिया अध्ययन गर्ने, त्यहाँ मिडियाको रेडियो कन्टेन्ट हेर्ने, त्यहाँ अहिले डिजिटल ट्रेनिङ जुन भइरहेछ त्यसबाट त्यहाँबाट फाइदा लिने, त्यो चाहिँ सञ्चारकर्मीले अध्ययनशील भएर त्यहाँ चाहिँ टचअपमा हुनुपर्छ।
के छ आवेदन दिनेहरूको चाहिँ अब सहभागिता कस्तो पाउनुहुन्छ? अब थाहा छ एनपिआईले राम्रो उत्पादन गर्छ होइन, राम्रो प्रडक्ट निकालेको छ, थाहा हुँदाहुँदै पनि अहिले चाहिँ के छ त्यहाँ तालिम लिन आउनेहरूको सहभागिताले हेर्ने हो भने चाहिँ के छ, कस्तो पाउनुहुन्छ?
यो अचम्मको छ कि बाहिर भेट गर्दा जहिले पनि साथीहरूले भन्छ मेरो चाहिँ यसपालि ट्रेनिङमा है म चाहिँ नाम टिप्छु डायरीमा, छैन टिपेर राखेँ, गएर डायरीमा लेखेँ। जब ट्रेनिङ खुल्छ तब आह्वान गरिन्छ, दुईटै तरिकाले आह्वान गरिन्छ, रेडियोबाट आह्वान गरिन्छ, पत्रिकामा आह्वान गरिन्छ, डिजिटल मिडियामा आह्वान गरिन्छ। त्यति बेला साथीहरू फर्मै नभरिदिने के, अब कहाँ कहाँ के कमजोरी भनौँ कि त्यो भन्न गर्न, जस्तो म तपाईँको साथी, मेरो भनेको साथी भनेको एज ए होल सञ्चारकर्मी मेरो साथी मान्नु पऱ्यो। मैले एनपिआईको एउटा जिम्मेवार व्यक्ति भएको नाताले मैले तपाईँलाई फोन गरेँ भने तपाईँ आउनुभयो, अर्को साथीलाई फोन गर्न भ्याइनँ, अर्को साथीले के भन्छ यो त उसको मात्रै तालिमको थियो, मलाई यसलाई फोन गरेन। ए बाबा, सूचना आह्वान गरिसके, तपाईँको पहुँच जेमा छ, तपाईँ इन्टरनेटमा पहुँचमा हुनुहुन्छ, तपाईँ त्यसबाट सूचना पाइरहनु भएको छ, तपाईँ रेडियोको पहुँचमा हुनुहुन्छ, रेडियोबाट सूचना पाइरहनु भएको छ, अखबार हो अखबारबाट, तैपनि फर्म जब सकिन्छ मियाद, दाइ मेरो चाहिँ एउटा नाम हालिदिनु नि, अब त्यो एनपिआई सिस्टममा चाहिँ त्यो बिचबाट छिराउँदैन, कुनै पनि हालतमा उसले समय गइसकेपछि नेक्स्ट ट्रेनिङको लागि उसको नाम टिप्छ। र यहाँ यो क्षेत्रमा अहिले पनि एनपिआईको 10 महिना तालिम हुँदा स्थानीयताको कुरा आयो, विराटनगर उपमहानगरपालिकाले स्कलरसिप दियो 10 महिना ट्रेनिङको लागि 30,000 रुपियाँमा 4 जना स्टुडेन्टलाई उसले स्कलरसिप दियो। कस मार्फत? क्षेत्रीय सञ्चार स्रोत केन्द्र मार्फत। क्षेत्रीय सञ्चार स्रोत केन्द्रलाई पैसा दियो, यो पैसा चाहिँ 4 जना स्टुडेन्टलाई पढाइदिनु होला भन्यो के। हाम्रो यो क्षेत्रको स्थानीयता पालिकाहरू, पालिकामा पत्रकार चाहियो नि त, गाउँपालिकाहरूमा दक्ष जनशक्ति चाहियो नि त। उसले एउटा स्टुडेन्टको लागि ट्रेनिङ खोल्छ, आह्वान खोल्छ, थाहा हुन्छ होइन यो पैसा चाहिँ हामी उपलब्ध गराइदिन्छौँ, यो बच्चा चाहिँ तपाईँहरूले चाहिँ राखिदिनुहोस् भन्न चाहिँ छैन। नेपालगञ्ज उपमहानगरपालिका र यो बाँके जिल्लाको पालिकाहरूलाई मेरो आह्वान छ, म चाहिँ आग्रह गर्दछु आफ्नो स्थानीयतामा आफ्नो समुदायको लागि आफ्नै क्षेत्रको समाचार राम्रो विज्ञतासहित आओस् भनेर उनीहरूले चाहिँ स्कलरसिप चाहिँ दिनुपर्छ पढ्नलाई, सञ्चारकर्मीलाई अगाडि आउनलाई।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। एउटा नेपाली मिडियालाई चाहिँ सबल सक्षम बनाउन चाहिँ के गर्नु पर्ला?
नेपाली मिडियालाई सबल र सक्षम बनाउन हामी चाहिँ एकदम जिम्मेवारीपूर्वक जुन उद्देश्यले हामी चाहिँ सञ्चारमा छिर्यौँ, कम्युनिकेसन रोज्यौँ, समाचारको पाटो रोज्यौँ, मिडियाको पाटो रोज्यौँ, त्यो पाटोमा इमान्दारीता साथ अगाडि बढिदिनुपर्छ। जुन अघि राजनीतिकका कुरा आयो, आफ्नो आस्था होला, त्यो राजनीतिकबाट बरालिनु हुँदैन, रोक्नुपर्छ भन्ने मेरो ऊ होइन, तर चाहिँ आफ्नो कर्म चाहिँ धरातल चाहिँ नबिर्सेर कता कता होइन ए म त समाज परिवर्तनको लागि आएको, म यसबाट पैसै कमाउँछु, यसबाट बिल्डिङ खडा गर्छु होइन, म चाहिँ समुदाय समाज राष्ट्रलाई अगाडि ल्याउँछु यो माध्यमबाट हो भने त्यसमा चाहिँ एकपल्ट विचार गरेर लेखिदिनु, कलम चलाइदिनुपर्छ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद यो यसको लागि अपर्च्युनिटी दिनुभयो, यो सहभागिताको लागि एनटिभी परिवार र सदिच्छा हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराब नेपालका केन्द्रीय सदस्य मोहम्मद आरिफ अन्सारी। यिनै कुराकानीसँगै आजलाई बिहानी संवादको निर्धारित समय सकेको छ। आजको दिन तपाईँको शुभ रहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।